जय मसीह सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन च्यानलमा प्रार्थना भइरहेको हुन्छ, त्यही कारण तपाईँ च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्टमा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप आज तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु पोखराबाट। अनि आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, तपाईँको साथमा रहिरहने परमेश्वरको विषयमा। आमेन। हामीले बाइबलमा पढ्यौँ भने परमेश्वरले हामीलाई के भन्नुहुन्छ भन्दा उहाँ हाम्रो साथमा एनी टाइम भइरहनुहुन्छ। पुरानो करारमा के हुन्थ्यो भन्दा परमेश्वरको आत्मा एकचोटि आउनुहुन्थ्यो जानुहुन्थ्यो, आउनुहुन्थ्यो जानुहुन्थ्यो है। तपाईँले हेर्नुभयो भने बाइबलमा जति पनि छन् केही केही व्यक्तिसँग परमेश्वर पर्मानेन्टली बस्नुहुन्थ्यो, नत्र प्रायः जसो आउनै जाने आउनै जाने। सिम्सनमाथि पनि पवित्र आत्मा जब आउनुहुन्थ्यो सिम्सनले बल प्राप्त गर्थ्यो, तर जब पवित्र आत्मा जानुहुन्थ्यो तब त्यत्तिकै थियो है। अनि यो प्रोसेस आज भोलि पर्सि निरन्तर केही समयसम्म चलेको चले चलेको चले चलेको चले भयो मेरो प्रियहरू। अनि परमेश्वरले तपाईँले हेर्नुभयो भने बाइबलमा धेरै कुराहरू अब हामी हेऱ्यौँ भने युसेफको जीवनमा भनौँ अब भनौँ न जति पनि छन् सबैको जीवनमा परमेश्वर हुनुहुन्थ्यो, साथ दिनुहुन्थ्यो परमेश्वरले। अनि तर केही व्यक्तिहरूसँग मात्रै परमेश्वर पुरानो करारमा हामी पढ्यौँ भने हुनुहुन्थ्यो। तर हामी आज बाइबल पढ्यौँ भने परमेश्वरले प्रभु येशूले आज तपाईँको र मेरो लागि पवित्र आत्माको व्यवस्था गरेर जानुभएको छ। उहाँले तपाईँलाई र मलाई पवित्र आत्मा छोडेर जानुभएको छ। उहाँले भन्नुभयो सत्यका आत्मा जसले तिमीलाई एडभाइस गर्नुहुन्छ, जसले तिमीलाई सल्लाह दिनुहुनेछ, जसको द्वारा तिमी चाहिँ परमेश्वरको काममा हिँड्न सक्छौ, परमेश्वरले तिमीलाई बुझाउनुहुनेछ एक्ज्याक्टली तिमीले के गर्नुपर्ने भन्ने कुराको सल्लाह दिनलाई पवित्र आत्मा आज परमेश्वरले तपाईँको र मेरो लागि छोड्नुभएको छ। तपाईँको शरीर मेरो शरीर के हो? पवित्र आत्माको मन्दिर हो। यानि कि हामीभित्र अब को बास गर्नुहुन्छ भन्दा पवित्र आत्मा बास गर्नुहुन्छ। यसको मतलब एक सेकेन्डको लागि पनि पवित्र आत्माले परमेश्वरले तपाईँलाई र मलाई छोड्नुहुन्न भन्ने कुराको प्रुफ हो क्या। आमेन। यदि परमेश्वरले तपाईँलाई र मलाई एक सेकेन्डको लागि पनि छोड्नुहुन्न, पक्रिरहनुहुन्छ, समातिराख्नुहुन्छ भने तपाईँ आफैले सोच्नुहोस् अब तपाईँको र मेरो लेभल कुन लेभलको भनेर यीशुको नाम। आमेन। तपाईँ र म कुन लेभलमा जिउनुपर्छ भने तपाईँ आफैले त्यहाँनिर सोच्नुहोस् क्या। त्यो कारणले म तपाईँलाई के भन्दैछु भन्दा मेरो प्रियहरू, आज तपाईँ र म पवित्र आत्मा पाएको व्यक्ति हो। तपाईँको र मेरो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माले तपाईँलाई र मलाई कुनै रीतिले छोड्नुहुन्न, कुनै रीतिले त्याग्नुहुन्न। तपाईँ र म चाहिँ परमेश्वरको निगाह मुनि छौँ। तपाईँ र म चाहिँ परमेश्वरको विशेष निगाह मुनि छौँ। तपाईँ र म चाहिँ आशीर्वादी हो। तपाईँ र म चाहिँ भनौँ न अब पवित्र आत्मा पाएको व्यक्ति हो। सदा सर्वदा परमेश्वर हाम्रो साथमा। उहाँले भन्नुहुन्छ हिब्रू 13:5 म तिमीहरूलाई कुनै पनि रीतिले त्याग्ने छैन भनेर। तपाईँले पापै गरे पनि परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। तपाईँले हो छोड्ने। तपाईँले पाप गरे तपाईँ आफै परमेश्वरबाट टाढा पुग्ने हो चिप्लेटी खेलेर है। परमेश्वर टाढा जाने होइन तपाईँबाट। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वर कसरी जान सक्नुहुन्छ? बरु तपाईँले परमेश्वरलाई निकालेर फाल्नुहुन्छ र पो यहाँ आपत छ त नि। परमेश्वरले तपाईँलाई कुनै रीतिले त्याग्नुहुन्न भनेपछि उहाँ तपाईँको साथमा एनी टाइम हुनुहुन्छ। उहाँले भन्नुहुन्छ भजनसङ्ग्रह 40 अध्यायमा, सङ्कटको बेला मलाई पुकार र म तेरो सामु हाजिर हुनेछु भन्नुहुन्छ। उहाँ हाम्रो सामने हाजिर हुनुहुन्छ अरे, हाम्रो सामने उहाँ उपस्थिति हुनुहुन्छ अरे। आमेन। तपाईँलाई समस्याको बेलामा त्यसै पनि हाजिर हुन सक्ला। तपाईँको जीवनमा दुःख छ, कष्ट छ, विभिन्न किसिमका कुराहरू होलान्, आन ठाउँमा छ त्यो सबै। किन भन्दा यहाँ दुःख नपाउने कोही छैन, सुख मात्रै पाउने नि कोही छैन। आमेन। तर जे जस्तो भए पनि परमेश्वर हाम्रो जीवित हुनुहुन्छ। अनि दुःखले तपाईँलाई परमेश्वरबाट टाढा गर्न सक्दैन। तपाईँको पापले मात्रै तपाईँलाई गर्ने हो। अब तपाईँको दुःख आएर तपाईँको जीवनमा सुख आएन भनेर अलग्गिनुहुन्छ अन्त त तपाईँको कुरा भयो। तर नर्मल्ली परमेश्वरले तपाईँको जीवनलाई बदल्न चाहनुहुन्छ आज। God wants to change your life today. Amen. परमेश्वर टोटली तपाईँको लाइफबाट तपाईँले केही कुरा लिएको परमेश्वर चाहनुहुन्छ मेरो प्रियहरू। त्यो कारणले मैले भन्न खोजेको कुरा, तपाईँ परमेश्वरमा समर्पित भएर अगाडि बढ्नुहोस्। आफ्नो जीवनलाई नेक्स्ट लेभलमा लानको लागि परमेश्वरसँग घनिष्ठ हुनुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो जीवनलाई तपाईँले सम्हाल्नुहोस् है। किनभने मैले भने नि, परमेश्वरले कुनै रीतिले तपाईँलाई छोड्नुहुन्न। परमेश्वर तपाईँसँगै हुनुहुन्छ।
उहाँले तपाईँलाई छोड्नको लागि बोलाउनु भएन, उहाँ तपाईँसँग रहनलाई, तपाईँसँग बस्नलाई, तपाईँलाई माया गर्नलाई परमेश्वरले बोलाउनु भएको। उहाँ हमेसा हाम्रो साथमा हुनुहुन्छ। हामी अब परमेश्वरको आत्मा हामीसँग होस् भनेर उहाँले हाम्रो शरीरलाई पवित्र आत्माको मन्दिर भनिदिनु भयो क्या, ताकि उहाँ एनी टाइम एनीवेयर हामीसँग हुनुभएको होस् भनेर। बुझ्नुभयो भने त्यही कारणले परमेश्वरको रहस्य बुझ्न तपाईँलाई धेरै गाह्रो छ। बस एउटै कुरो बुझ्नुहोस्, परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न, तपाईँसँगै रहनुहुन्छ है। दाउदसँग परमेश्वर हुनुहुन्थ्यो पुरानो करारमा, योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, तर सबैसँग हुनुहुन्थेन। तपाईँ र म लकी हो, मसँग परमेश्वर हुनुहुन्छ, तपाईँसँग हुनुहुन्न भन्ने कुरै छैन यहाँ। तपाईँसँग पनि हुनुहुन्छ, मसँग पनि हुनुहुन्छ। पवित्र आत्मा मलाई पनि दिएको छ, तपाईँलाई पनि दिएको छ। तपाईँले भन्नुहुन्छ पास्टर मलाई पवित्र आत्मा पाएको खै, म केही मुनि छैन, मसँग छैन। तर पवित्र आत्मा नपाइकन तपाईँले येशू नै प्रभु हो भन्न सक्नुहुन्न अरे, बाइबलले भन्छ, पहिलो कोरिन्थी 12:1 भन्छ। भनेपछि पवित्र आत्मा तपाईँले पाउनुभयो, आमेन। यदि पवित्र आत्मा पाउनुभएको छ भने तपाईँको लेभल पनि त त्यही अनुसारको हुन्छ है। परमेश्वरले त्यही अनुसारको तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यो कारणले म के भन्न चाहन्छु तपाईँलाई भन्दा, आज तपाईँ पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ, तपाईँ आज पवित्र आत्माले भरिन जरुरी छ। परमेश्वरको आत्मा तपाईँसँगै छ भने तपाईँ आज त्यो आत्माले भरिन जरुरी छ। जबसम्म तपाईँ त्यो आत्माले भरिनुहुन्न, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्न मेरो प्रियहरू है। त्यो कारणले पवित्र आत्माले भरिनुहोस्। आज जुन कुरा तपाईँलाई दिएको छ त्यो कुरालाई सदुपयोग गर्नुहोस्। परमेश्वरले तपाईँको लेभललाई चेन्ज गर्नुहुन्छ आज येशूको नाममा। तपाईँ लेभल चेन्ज गर्नलाई बोलाइनु भएको हो वास्तवमा, याद राख्नुहोस् यो कुरा। तपाईँ हार्नलाई बोलाइनु भएन, तपाईँ जित्नलाई बोलाइनु भएको। तपाईँको लेभल, तपाईँको सिचुएसन परिवर्तन हुनलाई तपाईँ बोलाइनु भएको। तपाईँको अवस्थामा अर्कै कुराहरू है जुन तपाईँले एक्सपेक्टै गर्नुभएको छैन त्यो कुराहरू हुनको लागि तपाईँ बोलाइनु भएको मेरो प्रियहरू। त्यो कारणले परमेश्वरले तपाईँको साथ कहिले छोड्नुहुन्न, सधैँभरि तपाईँको साथमा हुनुहुन्छ। एक सेकेन्डको लागि पनि तपाईँलाई छोड्नुहुन्न। बास यति कुरा बुझ्नुहोस्। एक सेकेन्डमा त स्वर्गदूतहरू यो वर्ल्डको, यो दुनियाँको तपाईँको 7-8 चक्कर लगाइसकेका हुन्छ। नर्मली लाइटले त्यति चक्कर लाउँछ, एक सेकेन्डमा ज्योतिले त्यति चक्कर लाउँछ, स्वर्गदूतले कति लाउला नि त है। त्यो कारणले सेकेन्ड सेकेन्डमा स्वर्गदूत तपाईँसँग छन्। Don't worry, परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर अगाडि बढ्नुहोस् आफ्नो कुरामा। कहिले पनि आफ्नो माइन्डलाई नघुमाउनु, आफ्नै सोचमा सोचेर फलाना र ढिम्काना भनेर चाहिँ पवित्र आत्मालाई निभाउने काम चाहिँ नगर्नुहोस्। जस्तो सुकै अवस्थामा पनि तपाईँसँगै हुनुहुन्छ परमेश्वर, तपाईँको साथमा हुनुहुन्छ, तपाईँलाई लाइफमा कहिले छोड्नुहुन्न। उहाँ जस्तो असल बाउ र असल पिता तपाईँले खोजेर भेटाउनुहुन्न मेरो प्रियहरू। हाम्रो परमेश्वर महान हुनुहुन्छ। दुःखको घडीमा पनि उहाँ हामीसँगै बस्नुहुन्छ, बाइबलले भन्छ। दुःख घडीमा म त्यसको साथमा हुनेछु भन्नुहुन्छ परमेश्वरले है। तपाईँ त रमाउनुपर्छ, सुखमा मात्रै होइन कि दुःखमा पनि परमेश्वर तपाईँसँग। आमेन। त्यो कारणले परमेश्वरलाई महिमा दिने काम हाम्रो जीवनबाट हुनुपर्छ। तपाईँको साथमा हुनुहुन्छ पवित्र आत्मा, तपाईँको साथमा हुनुहुन्छ परमेश्वर। तर पावलले भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु भन्छन्। किन भन्दा पवित्र आत्मा पावलसँग थिए। आज ती पावलसँग भएको पवित्र आत्मा तपाईँ र मसँग पनि हुनुहुन्छ। आमेन। अझै तपाईँ र म पनि सब थोक गर्न सक्ने येशूको नाउँमा। आमेन। तपाईँ र म शक्तिले भरिएको, आत्माले भरिएको हामी येशूको नाममा। आमेन। हालेलुया। हामीसँग प्रार्थनातिर जानेछन्। पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने हामी प्लानिङमा छौँ। त्यो कारणले प्रार्थनामा हामीलाई धेरैजनाले सम्झिनु होला। तपाईँहरूमध्ये मुठी फुकाउन चाहनुहुन्छ प्रभुको चर्च बनाउनुको लागि भने तपाईँ सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्यलाई भनेर। आफ्नो दशंश बिबेटीहरूद्वारा पनि प्रभुको राज्यमा तपाईँले मुठी फुकाउन सक्नुहुन्छ है। हाम्रो चर्चको हरेक कुरामा तपाईँ सामेल हुन सक्नुहुन्छ। अनि कहाँ छ तपाईँलाई हाम्रो मण्डली थाहा छैन, खोज्दै हुनुहुन्छ भने तपाईँ फोन गरेर बुझेर आउन सक्नुहुन्छ। हामीसँग प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु तपाईँको वचन अनुसार मेरो परमेश्वर, तपाईँले कुनै रीतिले हामीलाई छोड्नुहुन्न, कुनै रीतिले हामीलाई त्याग्नुहुन्न। येशूको नाममा तपाईँ सदा सर्वदा हाम्रो साथमा हुनुहुन्छ। तपाईँले भन्नुभयो सङ्कटको बेला पुकार, म तेरो सामु हाजिर हुनेछु। मेरो परमेश्वर, म प्रार्थना गर्छु आज जति सङ्कटको बेला तपाईँलाई पुकारिराख्नु भएको छ उहाँहरूको सामु हाजिर भएर मेरो परमेश्वर उहाँहरूको जीवनमा तपाईँले चङ्गाई र छुटकाराको नदीलाई बगाउनुहोस्। आज नाजरत येशूको नाममा हर बिमारीहरूलाई म डढिजाने आज्ञा गर्छु, हर समस्याहरूलाई म डढिजाने आज्ञा गर्छु येशूको नाममा। जाओ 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 जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, गोडा दुख्ने, पेट दुख्ने बिमारीहरू जाओ, ढाड दुख्ने बिमारीहरू जाओ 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 जाओ। शाखा रागा नारा मा मण्डला शाखा तना मण्डलामा आजै नाश भइजा, आजै नाश भइजा येशूको नाउँमा। ओ टाउको दुख्ने बिमारीहरू जाओ येशूको नाममा। माइग्रेनको बिमारीहरू जाओ येशू मसीहको नाममा। स्यान्दा ला ब्रा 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 मान्दा नाखा गोडा दुख्ने बिमारी भाग येशूको नाममा। ओ निस्की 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 निस्की, हरेक बिमारीहरू जाओ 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 जाओ। माइग्रेनको बिमारीहरू जाओ येशूको नाममा। टन्सिलको बिमारीहरू भाग येशूको नाममा। अन्धापन जाओ येशूको नाममा। बहिरापन जाओ येशूको नाममा। गुङ्गोपनको आत्मा निस्की चल भाग। लङ्गडोपनको आत्मा निस्की, ढुडोपनको आत्मा निस्की येशूको नाममा, येशूको नाममा। रे गा डा रा बा बा, तपाईँको रगतको बार लगाउँछु, छुनुहोस् मेरो प्रभु। हरेक प्यारालाइसिस बिमारीहरू जाओ येशूको नाममा। व्हिल चेयरमा छन् उठुन् येशूको नाममा। बेडमा छन् उठुन् येशूको नाममा। ओ हातगोडो दुख्ने बिमारी, गोडा दुख्ने बिमारी नाश भइजा आज। किडनीको बिमारीहरू जाओ येशूको नाममा। फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा। एचआइभी बिमारी, एड्स बिमारीहरू भाग येशूको नाममा। क्यान्सरको बिमारी भाग येशूको नाममा। ओ छाती दुख्ने बिमारीहरू जाओ येशूको नाममा। जाओ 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 जाओ, हर बिमारीहरू जा। रा का ना रा गा सा गा ना मा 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 डल्ला बसेका तनामा कब्ज जाने समस्या जा भाग निस्की। डिप्रेसनहरू जाओ येशूको नाममा। एङ्जाइटी जाओ येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। सपना नराम्रो देख्ने भाग येशूको नाममा। जाओ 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 जाओ। गुप्त अङ्गमा जे पनि बिमारी छ निस्के येशूको नाममा। पाठेघरको समस्या निस्के येशूको नाममा। पित्तथलीको समस्या निस्के येशूको नाममा। पत्थरी निस्के येशूको नाममा। एपेन्डिक्स निस्के येशूको नाममा। पाइल्स बिमारी निस्के येशूको नाममा। पिनासको बिमारी निस्के येशूको नाममा। निमोनिया निस्के येशूको नाममा। जन्डिस निस्के, मलेरिया निस्के, डेङ्गु निस्के, टाइफोइडको बिमारी निस्की, ज्वरो रुवाखोकी निस्की निस्की निस्की, जा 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 जा, फ्री येशूको नाममा। हर सुगर भाग येशूको नाममा। हर प्रेसर भाग येशूको नाममा। थाइरोइड भाग येशूको नाममा। कोलेस्ट्रोलको बिमारीहरू जाओ येशूको नाममा। पागलपनको आत्मा निस्की, मन्द बुद्धि निस्की येशूको नाममा। काम्ने ढल्ने छारे मिर्गी बिमारीहरू निस्की, चल भाग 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 निस्की येशू मसीहको सामर्थ्य नाममा। क्यान्सर बिमारी भाग येशूको नाममा। ब्लड क्यान्सर जाओ, ब्रेन ट्युमरहरू जाओ येशू मसीहको नाममा। फोक्सोको इन्फेक्सनहरू भाग येशूको नाममा। किडनीको बिमारीहरू भाग येशूको नाममा। मुटुको बिमारी भाग येशूको नाममा। छातीको बिमारी भाग, टन्सिलको बिमारी भाग येशूको नाममा। दाँत दुख्ने बिमारी जाओ, अल्सर बिमारी जाओ, ग्यास्ट्रिकको बिमारी जाओ जाओ जाओ, स्किन एलर्जी इन्फेक्सनहरू जाओ येशूको नाममा। भाँचेको हड्डी जोडियोस्, ब्लक नसा खुलिजा येशूको नाममा। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्। अशान्ति खतम भइजा, अशान्ति खतम भइजा, शान्ति मिलोस् येशूको नाममा। शान्ति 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 ओ येशूको नाउँमा। हरेक झुटो केसहरू खतम भइजा येशू नासरीको नाममा। ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेट खाने हरेक नसा गराउने दुष्ट आत्माहरूमाथि फायर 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 फायर, आगो आगो आगो, डढिजा येशूको नाममा। छोडिदेऊ उहाँहरूको परिवारलाई, छोडिदेऊ उहाँहरूको जीवनलाई येशूको नाममा। दुष्ट आत्मा तेरो सबै शक्तिलाई म जलाउँछु, तेरो योजनाहरूमा क्यान्सल गर्छु येशूको नाममा। जा आउट यीशु मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, PR green card बनेको छैन, बनोस् आज येशूको नाममा। घर, जग्गा, जमिन, गाडी, बङ्गला जे पनि लिन खोज्दै हुनुहुन्छ आशिषित गर्छु यीशु मसीहको नाममा, आशिषित गर्छु यीशु मसीहको नाममा। ओ ले ब्रा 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 मन्दाला ब्रा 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 मन्दाला ब्रा मन्दाला ब्रा खन्दाना बन्दाना कना कना कना। ओ राइट now मेरो परमेश्वर, म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको महिमामय काम होस्। सुरक्षित गर्छु, तपाईँको रगतले बार लगाउँछु। घर, जग्गा, जमिन, गाडी, बङ्गला जे पनि लिन खोज्दै हुनुहुन्छ आशिषित गर्छु यीशु मसीहको नाममा। जब छैन जब मिलोस् यीशुको नाममा, प्रमोसन होस् यीशुको नाममा, स्यालेरीहरू बढोस् यीशुको नाममा। हो म प्रार्थना गर्छु गभर्मेन्ट जबले ब्लेस भइजाउन् यीशुको नाममा, यीशुको नाममा। व्यापार व्यवसाय बिजनेसहरू चल्न सुरु होस् मेरो पिता, म प्रार्थना गर्छु। व्यापार व्यवसाय बिजनेसहरू चल्न सुरु होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। हो फाइनेन्सिङ प्रब्लमहरू खत्तम भइजा, ऋणहरू जे पनि छ खत्तम भइजा, जाओ येशू मसीहको नाममा। ओ आर्थिक समस्या प्रभु प्रशस्तै गरेर तपाईँले खत्तम बनाइदिनु भयो। राइट now आर्थिक समस्याहरू खत्तम भइसकेको छ, फाइनेन्सिङ प्रब्लम, हरेकको फँसेको पैसा आउने बनाउनु द्वारहरू खोल्नुभयो। उहाँको बच्चाहरूलाई म स्वर्गीय बुद्धि र ज्ञानले भर्छु येशूको नाममा, ब्लेस गर्छु मेरो परमेश्वर। फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता। ओ जो जति हेर्दै हुनुहुन्छ प्रभु हरेकलाई म आशिषित गर्छु मेरो पिता। ओ म प्रार्थना गर्छु हर बिमारी नाश भएर उहाँहरूको जीवनमा ठुलो गवाही येशूको नाममा प्रकट भएको म घोषणा गर्छु प्रभु। हरेक समस्याहरू नाश भएर गवाही प्रकट हुँदैछ, ठुलो गवाही प्रकट हुँदैछ, घोषणा गर्छु येशूको नाममा। हर शैतानको खेलहरू नाश भएर उहाँहरूको जीवनमा तपाईँको महिमामय कामहरू प्रकट गर्नुभएकोमा धन्यवाद येशू, धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा येशू तपाईँलाई दिन्छु, माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको प्रार्थना विषय केही छ भने तपाईँले चाहिँ हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर पनि आउन सक्नुहुन्छ। वाट्सएपमा आफ्नो विषय सेयर गर्न नबिर्सिनु होला। जय मसीह।